एउटै प्रकारको कार्यक्रम जहिले पनि हुने कि म बोल्नु नहुने, तर पनि अब म पनि बोल्दैछु। यो वार्षिक उत्सव मनाउने बेलामा पनि झगडा गर्ने हामी के। त्यसैले उद्योग सङ्गठनका साथीहरूसँग मेरो के आग्रह छ भने झगडा गर्ने त सधैँ हो नि त, वर्षै दिन हो नि हामी त। झगडा गर्ने, छलफल गर्ने, बहस गर्ने र उत्सव मनाउने दिनमा अलिकता राम्रो उत्सवै मनाउने के मतलब हार्दिकता नै प्रकट गर्ने, त्यो प्रकारको थालनी गर्नुपर्छ भन्ने मेरो आग्रह हो। र हामी यो भनौँ औद्योगिक क्षेत्रको हाम्रो विशेषता, आवश्यकता बारे मभन्दा यहाँहरू बढी बुझ्नुभएको छ र अझै पनि यसमा हामीले के के सुधार गर्ने, हामीहरू कहाँ कहाँ चुकेका छौँ र सबैको प्रयासबाट त्यसलाई चाहिँ हल गर्ने, अगाडि बढ्ने। र मेरो एउटा आग्रह के छ भने हामी आफ्नो आफ्नो भन्दा पनि हामी देश र जनताको हालतमा कसरी सुधार गर्ने र देश र जनताको हालतमा यदि सुधार भयो भने हाम्रो पनि सुधार हुन्छ, किन हाम्रो सुधार बिना त हुँदै हुँदैन। तर हाम्रो धारणा के हुन्छ भने आफ्नो सुधार गरौँ भन्ने हुन्छ कि अनि त्यहाँ तानातान हुन्छ। आफ्नो सुधार जब आफ्नो आफ्नो कुरा मात्र हुन्छ त्यहाँ त तानातान हुन्छ, हेर्नुहोस् त्यहाँ ठुलो सङ्घर्ष हुन्छ। हेर्नुहोस् यदि हाम्रो भन्ने कुरा जब आउँछ त्यहाँ एकता हुन्छ, तानातान जुन हुन्छ त्यो चाहिँ मिनिमाइज हुँदै जान्छ। हामीभित्र पनि तानातान अलिअलि होला तर कम हुन्छ। तर हाम्रो अहिलेसम्मको परम्परा के हो भने म, मेरो, तर उत्पादन तपाईँहरू उत्पादन गरिराख्नु भएको छ, यहाँहरूलाई बढी अनुभव छ, एक्लै त उत्पादन हुँदैन नि, एक्लै सक्नुहुन्न। त्यसमा काम गर्ने मान्छे चाहियो, म्यानेजमेन्टको मान्छे चाहियो, यहाँ सुरक्षाकर्मीहरू चाहियो, सबै चिज चाहिन्छ कि मतलब। तर हामीलाई के घमण्ड हुन्छ, मैले एक्लै गरिरहेको छु भन्ने हुन्छ कि मतलब, यो आकाश मैले नै थामेको छु भन्ने हामीलाई अनुभूति हुन्छ कि मतलब। र अर्को एउटा कमाल छ हेर्नु, सरकारी कलमको कमाल बडा खतरनाक हुन्छ। एकजना राजालाई चाहिँ तपाईँको एकजना हाकिमको बारेमा रिपोर्ट भयो, त्यो मान्छे खत्तम छ, बर्बाद गर्छ, भ्रष्ट छ। अनि राजाले के गरेछ, उसलाई चाहिँ एउटा सहरमा पठाइदिएछ, त्यहाँ गएर मुसा गर्नु भनेर भनेछ। कति त्यो सहरमा मुसा छ, यसलाई अब ठिक पारिन्छ भनेर राजालाई सोच्यो। अनि त्यो सहरमा पठाइदियो, उसले त अब डोजर लगाउनु थाल्यो घरहरू। अनि त्यहाँदेखि त सबैले हजुर मेरो घर नभत्काइदिनु, कति चाहिन्छ के चाहिन्छ म दिन्छु भनेर फेरि रिपोर्ट गयो, फेरि दुख दियो भनेर। अनि उसलाई चाहिँ समुद्रको छाल गर्न पठाइदियो। जब नदीमा जहाज आउँथ्यो अनि अलि बढी उचलेको बेलामा त झन्डा देखाइदिन्थ्यो रातो, त्यहीँ रोक्थ्यो। किन भन्दाखेरि छाल गर्नु छ, जहाज आयो भने डिस्टर्ब हुन्छ। अनि यो प्रवृत्ति जुन सरकारी कलमको छाल गर्ने जुन प्रवृत्ति छ त्यसको अन्त नगरिकन तपाईँको दुनियाँको कुनै तागतले आर्थिक समृद्धि गर्न सक्दैन र सुखी नेपालीको कल्पना गर्न सकिँदैन के। र हाम्रो नारा त समृद्ध नेपाल र सुखी नेपालको, सुखी नेपालीको। मेरो आग्रह के हो भने हामी अधिकार पाएका छौँ, त्यो जनताले दिएको अधिकार हो, त्यो सेवा गर्नलाई दिएको अधिकार हो, शासक बन्नलाई दिएको होइन। तर हाम्रो चिन्तन के छ भने हामी शासक छौँ, हामी शासक, उहाँहरू प्रशासक। हामीमा त्यो चेतनाको विकास हुनु पर्यो कि हामी न शासक छौँ न प्रशासक छौँ, हामी सेवक छौँ।